काजु बाई। मेरो यहाँबाट हिँडिसकेका छौँ। यहाँ चाहिँ मेरो काजु पनि पछाडि आइसकेको छ। ठीक है भाइ जी, ठीक है, ठीक है, ठीक है, ठीक है जी, ठीक है, ठीक है। उहाँ चाहिँ रोडु स्कुलमा चाहिँ जब गर्नुहुन्छ, उहाँ चाहिँ टिचर हुनुहुन्छ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। म चाहिँ आज नेपाल जानेको लागि चाहिँ तयार भइसकेको छु। आज चाहिँ म यहाँबाट रोडुसम्मको यात्रा हुनेछ अनि भोलि त्यहाँदेखि चाहिँ गाडी कन्टिन्यू यात्रा गर्नेछु नेपालको लागि चाहिँ। केही 1.5 महिनापछि चाहिँ म आज आफ्नो फ्यामिलीहरूसँग भेट्न अनि उनीहरूलाई ल्याउनको लागि म यहाँबाट गइरहेको छु। यहाँ केही काम परेको हुनाले चाहिँ मैले फ्यामिलीहरूलाई उतै नेपालतिर छोडेर चाहिँ फर्केर आएको थिएँ। अनि आज चाहिँ म ती फ्यामिलीहरूलाई ल्याउन अनि उनीहरूसँग भेट्न चाहिँ म गइरहेको छु। बाटोमा के कस्तो हुनेछ अनि आज दिनभरिको के कस्तो रहनेछ ती सबै कुरा म यहाँहरूलाई देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयमा। मेरो डगी पनि यहाँ छ। काजु बाई। म चाहिँ यहाँबाट हिँडिसकेको छु। सिमलावाला बस चाहिँ गइसकेको छ। म चाहिँ रोडुवाला बसमा जानेछु। आज दिनभरि के कस्तो हुनेछ देखाउँछु म यहाँहरूलाई। यहाँ चाहिँ काजु पनि मलाई छोड्नलाई चाहिँ सडकमा आइसकेको छ। म चाहिँ सडकमा आइसकेको छु। बस पनि आउनेवाला बेला भइसकेको छ। अब चाहिँ चिसो चाहिँ आजभोलि पनि त्यत्तिकै छ, हल्का केही कमी छ, तर जाडो चाहिँ त्यत्तिकै छ भनौँ। म चाहिँ बसमा चाहिँ जाँदैन। यता चाहिँ हाम्रो भाइजी, और भाइजी ठिक है?
ठीक है, ठीक है।
म चाहिँ भाइको
ब्लॉगिंग हो रही है।
म चाहिँ यता भाइको गाडीमा जानेछु तलसम्म। अगाडि के कस्तो हुन्छ
ये आपकी गाड़ी है।
भेट्छु म यहाँहरूलाई के कस्तो हुन्छ।
भाई की नहीं, आपकी गाड़ी है।
हाँजी हाँजी। अब चाहिँ हामीहरू यहाँबाट हिँडिसकेका छौँ। यहाँ चाहिँ मेरो काजु पनि पछाडि आइसकेको छ। यो पनि बच्चा जस्तै नै गर्छ, सानो लिएर पालेको कुकुर हो। ठिकै छ, हामीहरू चाहिँ यहाँबाट हिँडिसकेका छौँ। यता चाहिँ हाम्रो भाइ हुनुहुन्छ, उहाँ पनि आफ्नो ड्युटीको लागि हिँड्दै हुनुहुन्छ। उहाँ पनि बस पनि आउने बेला भइसक्यो, तर उहाँ भाइ मसँग जाँदै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ म पनि अब गाडीमा गइरहेको छु। भेट्छु म यहाँहरूलाई अगाडि गएर के कस्तो हुनेछ। हामी चाहिँ माथिबाट पनि धेरै जस्तो अगाडि आइसकेका छौँ। अब चाहिँ म यहाँ झर्नु पर्नेछ। रोड चाहिँ अहिले म केही समयपछि जानेछु। अहिले चाहिँ एउटा सानो बजार अन्टी छ, मलाई चाहिँ त्यहाँ जानुपर्नेछ। भाइ चाहिँ हाम्रो रोड जानुहुन्छ, उहाँ चाहिँ। ठिकै छ, म चाहिँ अब यहाँ झर्नेछु। त्यसपछि चाहिँ तल काम गर्ने भ्याएर चाहिँ रोडतिर जानुपर्नेछ मलाई चाहिँ। ठीक है भाइ जी,
ठीक है भाई जी, आराम से जाना फिर है।
ठीक है, ठीक है, ठीक है, ठीक है जी, ठीक है, ठीक है।
जर्नी आपको।
उहाँ चाहिँ रोडु स्कुलमा चाहिँ जब गर्नुहुन्छ, उहाँ चाहिँ टिचर हुनुहुन्छ। म चाहिँ तल अन्टी जानुपर्ने छ ब्याङ्कमा। त्यसपछि म चाहिँ रोडुतिर जानुपर्नेछ। भेट्छु म यहाँहरूलाई अगाडि। म चाहिँ अब तल अन्टी बजारनिर पनि आइसकेको छु। बजार हेर्नुहुन्छ भने यहाँ यस्तो छ। तल चाहिँ ब्याङ्क छ। मैले चाहिँ त्यही ब्याङ्कमा गएर पनि काम गर्नेछु। भेट्छु म यहाँहरूलाई केही समयमा। त्यो चाहिँ काम भइसकेको छ। अब चाहिँ म अगाडि रोडतिर लाग्नेछु। भेट्छु म यहाँहरूलाई रोडतिर गएर के कस्तो हुनेछ। यतिखेर रोडु बजार पनि आइसकेको छु। अब चाहिँ म पारि आइएमई सेन्टर गएर केही पैसाहरू आइएमई गर्नुपर्नेछ। भेट्छु म यहाँहरूलाई केही समयमा। म चाहिँ अहिले बजारको कामहरू पनि भ्याएर दाइको कोठानिर आइसकेको छु। यहाँ चाहिँ हेर्नुहोस्, यो चाहिँ एउटा मही पार्ने मसिन हो। यो चाहिँ उता मगाउनु भएको थियो, त्यही भएर चाहिँ मैले ल्याएको छु। 1800 रुपियाँ चाहिँ परेको छ। यो ल्याएको छु। अरू पैसाहरू पठाउनु पर्ने थियो, त्यो पनि गरिसकेको छु। अब चाहिँ एकछिन बसेर म चाहिँ अब बजारनिर गएर बालहरू पनि काट्नुपर्नेछ अनि यस्तै केही सामानहरू किन्नुपर्नेछ। भेट्छु म यहाँहरूलाई केही समयमा अगाडि। म चाहिँ बजारबाट जम्मै कामहरू पनि भ्याएर दाईको रुमनिर आइसकेको छु। हेर्नुहोस्, मैले चाहिँ कपालहरू पनि काटिसकेँ अनि केही सामानहरू किन्नुपर्ने थियो, त्यो पनि मैले किनिसकेको छु। अनि पैसाहरू पठाउनु पर्ने थियो, आइएमई गर्नुपर्ने थियो, त्यो पनि मैले गरिसकेको छु। आज दिनभरि चाहिँ यस्तै नै रह्यो। यहाँ चाहिँ हाम्रो दाइ बस्नु भएको छ यता, अनि उता बाबु, यहाँ हाम्रो भाउजू हुनुहुन्छ, अनि उता बुहारी। यहाँ चाहिँ दाइ रोडुमा कोठा लिएर बस्नु भएको छ। माथि बगैँचामा चाहिँ काम गर्दाखेरि चाहिँ यहाँलाई हेर्नुभयो होला यहाँहरूले। उहाँको फ्यामिलीहरू चाहिँ, परिवारहरू चाहिँ यहीँ रोडुमा बस्नुहुन्छ उहाँहरू चाहिँ। जेठो बाबु चाहिँ अहिले बाहिर छन् भने चाहिँ बजारमा छन्, अहिले कोठामा आएको छैन। दाइहरूको फ्यामिली चाहिँ यहीँ बस्ने गर्नुहुन्छ उहाँहरू चाहिँ। ठिकै छ, आज दिनभरि जे जस्तो थियो मैले बिहानबाट यहाँहरूलाई एउटा विस्तार रूपमा यो भिडियोमा चाहिँ देखाउने प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। भोलि चाहिँ म यहाँबाट बिहान 6 बजे हरिद्वारको लागि बसमा बस्नेछु, त्यसको भिडियो चाहिँ यहाँहरूको बिचमा छुट्टै आउने नै छ। आजको भिडियोलाई यहीँ अन्त गर्न गइरहेको छु। आजको यो भिडियोलाई चाहिँ यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। अहिलेलाई म बिदा हुन्छु। नमस्ते।